गुड मर्निङ सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता राई युट्युब च्यानलमा।
ए यहाँको खोर्सानी टिप्यो होला मम्मीले।
हामी चाहिँ अहिले हाम्रो माइतमा छौँ अनि हिजो आइपुगेको अनि केदार सर यहाँ हुनुहुन्छ।
हिजो आइपुगेको।
अनि यहाँनिर के गर्न आँट्नुभएको तपाईँ चाहिँ?
यहाँ अल्चा रहेछ यो खानुको, पाएको त छैन कि, तर नि अमिलो अमिलो हुन्छ नि। ए म यहाँ लहरे आँप पनि रहेछ टन्नै फलेको।
अनि बाउ चाहिँ माथिनिर, म चाहिँ बाउ नै भन्छु पहिले सानोबाटै, अनि उ गर्दै हुनुहुन्छ, ढोका बनाउँदै हुनुहुन्छ। अनि आमा चाहिँ अहिले मासतिर जानुभएको छ अरे काम परेर।
त्यहाँ तल खोज्दा जानुभयो अरे।
अनि सिममा चाहिँ पर दोकानमा गएको छ रबिना राई चाहिँ, सिममा भन्ने बानी छ, खाना बसाइराखेर। अब हामी के के अब कस्तो आजको भ्लग हुन्छ हेर्दै गर्नुहोला।
खाना बनाउने खाने त्यही त
यहाँनिर हाम्रो आँट्छ के पो यसलाई आल्चा
यहाँ चाहिँ अल्चा अल्चा हो, कुन चाहिँ ठिक छ हौ अलिकति
अलिक पहेँलो परेछ,
यो खुवाइलो अलिक
पहेँलो रहेछ त्यहाँ त।
अमिलो हुन्छ होला है।
अमिलो, मेरो मुखै अमिलो।
कम्ती अमिलो छैन, फ्रेसै बनाइदियो है, फ्रेसै। आम्माम, निन्द्रा लागेर चाहिँ खानुपर्ने छ क्या, धेरै खान सकिँदैन अमिलो।
म पनि खान्छु अब। अब ल झन् टेकिदियो चल्ला। अब म पनि खान्छु।
कहिले आउनुभयो?
म त त्यो दिन आएँ, त्यो पराको दिन आएँ नि, कामै भएर फेरि
कहिले जानुहुने काठमाडौँ?
5 गते चाहिँ पर 6 गते पर्यो एम्बेसीमा।
हजुर हजुर
अनि सबै ऊ सिटै भएको छ भनौँ कि त्यो सरले त्यो हेर्नु पर्दो रहेछ।
हजुर।
अनि भ्याकेन्सी छैन, अनि
ए
गएर 6 गते
हजुर,
ल अरे आँपहरू यहाँ
त्यही त। ए त्यस्तो खालको गरेको छैन होला कहाँ अन्त कपडा।
त्यसमा पनि नेपाली नै छ, एम्बेसीमा पनि नेपाली नै
दोरङ्गेर बाउ छ,
ए यता काठमाडौँ इन्डियन एम्बेसी पठाउँछ होला मेन चाहिँ, हो इन्डियन एम्बेसी।
एक दुईजना चाहिँ अनि त्यहाँदेखि तलतिर चाहिँ उतिर चाहिँ तल चाहिँ इन्डियातिर चाहिँ के गर्दैछ।
ढोका बन्दैछ हाम्रो। खै आएको
ए त्यो एम्बेसीमा भएपछि त भइगयो।
अनि खै छैन यहाँ मैले पनि पठाउनु पर्छ भनेर नि।
ल्यायो के भयो? ए
रबिना चाहिँ यहाँ माथि हो। हेलो होइन,
देख्दै छैन, यत्रो कमिला जत्रो देखिरह होला।
हेलो भनेपछि अलिकति उठेर
आमा यो बारेको कति ठुलो पो देख्यो त घर त।
अनि ठुलो छ
ए कलर लगाएपछि खतरा देख्छ।
हाम्रो एउटा यहाँ किचन बनेको छ। अनि यहाँनिर एउटा के अरे बारदाली बनेको छ नि।
कम त ठुलो देख्दै छैन घर त अहिले त।
घर जति धेरै बनायो त्यति नै सामान अट्दैन। तँलाई एक ठाउँमा लगेर फ्याँकिदिनु पऱ्यो बाउमा कोठाभित्र।
मौरीको महहरू कुदिरहेछ हौ काकाको घरमा चाहिँ।
मौरीको मह खाने भने सबैजना।
ल दर्शकबिनहरू, समिताले मलाई क्यामेरा जिम्मा दिइसकेकी छिन्।
म अब लुगा धुनु पर्छ पर, भात पनि हेरिराख्नु पर्यो।
समिता लुगा धुने अरे, म अब खिच्नुपर्ने भिडियो सुट गर्नुपर्ने, एकछिनमा घर जानुपर्ने छ फेरि होइन, हेर्दै गर्नु होला। उता गएको म चाहिँ यता बराल्छ होला भनेर खिच्छु।
यहाँनिर उठाउने खोज्न आएको के,
उ त्यहाँ हो, त्यहाँ देख उता पो जान्छ। समिता चाहिँ घर बराल्दैछिन्, पर पनि बरालेको बरालेको, यता पनि बरालेको बरालेको, सोका कामै बराल्ने समिताको चाहिँ अब कहाँ जबै बराल्ने भयो, जब
अनि कस्तो फोहोर बढ नि त पऱ्यो त। अब के
क्लिनरमा जब दिनुपर्छ है समितालाई, कहीँ छ भने बोलाउनु होला है।
कहाँ गाउँघरकोमा चाहिँ सक्छु सहरकोमा सक्छु।
क्लिनरको जब फिक्स समितालाई, होम क्लिनर,
उठाएर फाल्दैछु हेरेर।
अफिस क्लिनर सबै समितालाई जब।
म त कुकुर हिर्काउँछु, म कुकुर छि
महिनाको 10,000 डम्मी।
10,000 त दिन्छन्, त्यहाँभन्दा बढी दिँदैन। काठमाडौँतिर पनि जबमा त्योभन्दा बढी त दिँदैन।
10,000 त विदेश पो लाग्छ। 10,000,
विदेशमा 50,000 दिन्छ।
10,000ले त म त हग्नु हग्दै ठिकै हुन्छ होला नि टोइलेटमा पैसा। काठमाडौँतिर छ नि टोइलेट गएको पनि 5 रुपियाँ 10 रुपियाँ हुन्छ र महिनामा हगेरै सक्छ होला।
म चाहिँ किचनतर्फ जाँदैछु, भात पाक्दैछ अरे। किचनमा ढोका हाल्नै बाँकी रहेछ अझै, होइन?
नाटेछ।
पाक्नु आँट्यो? खोलेर हेऱ्यौ? खोलेर हेर त। आमामा लास्ट अग्लो भएछ नि त चुल्हा है। उम्लिँदैछ भात। लु चलाएर छोप त, चलाउनु आउँछ?
हुन्छ।
सिक्नु पर्यो नि। लु भयो, टकटकाउ सबै त्यो। ल छोपिदेऊ। अन्त रोम्सलाई भात पकाउनु सिकाउनु पऱ्यो नि। ल सानो डेकोरेसन गर्ने बाँकी रहेछ। यहाँ राख न। अघि के हुँदैन हौ, अलिअलि त आउँछ नि।
त यहाँ जाउँ, यहाँ।
हामी चाहिँ यहाँ काकाहरूकोमा
अब आएछ फेरि
मह खाँदैछौँ। मेरो कुन चाहिँ यो
मौरी आएछ फेरि।
मह दर्शकबिन, मह यो चाहिँ पुरै अर्ग्यानिक प्योर मह खाँदैछौँ। काकाले काट्नु भएको रहेछ घरमा।
ए हेर्नु, मौरीको मह बेच्नुहुन्छ काकाले,
किन्ने भए आउनु भन न,
किन्नुहुन्छ भने आउनु होला।
खाउलु। म त खाएँ गम गम, अघि नै खिच्नु पर्ने रहेछ। त गुलियो छैन हौ।
हुन्छ कलिलो रहेछ, कलिलो।
मौरी पनि टालेर चाहिँ बर्को यो खान्छ हौ यसलाई। महमा आएको यो मौरी फुकेर पठाइदियो न। हो भइगयो नि मह। म त खाएँ जाने अघि गएँ, अघि नै गोप्रो ल्याइएन बाहिर अँधेर भनेर क्या
धेरै हुन्छ।
सकिँदैन है, भरेतिर खानुपर्छ है। मैले ग्यासमा मैले अघि नै खाइहालेँ 2-3 ग्यास, धेरै खानै सकिँदैन क्या मह बेर दर्शकबिनहरू, एक चम्ची खाने काम पुग्छ। चाका
जाउँ है,
महमा आएको हो के, नगर न। डराएको रमिता।
आउँदैछ।
खिच त नि, यतापट्टि खिच न। ऊ बसिसक्यो महमा, ठ्याक्कै मेरो बड्कोमा आएर बस्यो। त गुलियो हुँदैन हौ, खानु हुँदैन। कम्ता गुलियो छैन।
पऱ्यो भने अरूले चाहिँ म खानु।
खोर्सा मैले चाहिँ खानु सकिँदैन है। यो चाहिँ खा कुखुराले,
अँ त्यता चाहिँ नखानु न, कुखुरा ऊ आउँछ मौरी।
आओस् न खाओस् न लगेर
बाबु म खाने
बस्दैछ म।
खाने अरे, अर्को दिनु न मेरो।
ल म खाने हौ, खाऊ।
ने भाइ तल्लो चाहिँ हो, त्यो चाहिँ दिनु हो, त्यो चाहिँ
अलिकति खाने, कप्प खाइहाल है,
अलिकति चाहिँ मौरीले चिल्छ है।
हात पनि चाटेर खाइहाल है, धेरै त सकिँदैन। गम्मै खाऊ न गम्मै।
गम्मे खान, अनि मौरीले आउँछ ट्याक्कै।
दाँत दुख्दैछ क्या म।
अनि किन खानु त दाँत दुखेको चाहिँ, गम्म खान। गयो भाइ चाहिँ खाँदै भाइको गाडी
गाडी पो लगेर गयो। होमवर्क गऱ्यो होमवर्क?
हिजो गरेर चाहिँ अनिन्दो।
ल जा अनि त
नटाल्ने यतातिर, यतातिर नटाल्ने, यसमा फेरि आउँछ पो मौरी।
के बोक्दैछ? वाइट न वाइट किन देख्छ भन्छु नि म त, अल्ट्रा वाइटमा रहेछ। बिरालोले नै मह खानु खोज्दैछ ल।
यसको बच्चा छ नि
हो र,
माथि
खाइसक्यो?
हाल्छु न भाइ मौरी त
पक्कै खाइदिएको भने ल फेरि के भयो?
कहाँ चाहिँ घोच्छ।
खाना जा एक ठाउँमा भरेतिर खाउँ है।
अहिले त खान सकिँदैन।
नेट भए पो चलाउँछ।
मौरी आएको आएकै छ। हो, त्यो चाहिँ चाटेर खानुपर्छ बिस्तारै। अब भित्र जाउँ। भित्र पुरै।
माउले चिल्लो भनेपछि बिजाको हुन्छ होइन।
यहाँ चाहिँ दिदी बहिनीले तरकारी पकाएछन्, म चाहिँ पकाएको थिएँ। टाउको टाउको पो दुख्ला जस्तो भयो।
रबिनाले रसलाई हालेछ नि यहाँ दालमा फ्राई मात्रै भनेको।
केमा? ए त्यो आलुको?
झन् मजाले चेप्टो चेप्टो काटेर हालेको त केटीले रस पो लागेछ।
ए टाउको दुख्यो।
म त रस
पानीपुरी पनि खायौँ हामीले। यसले बनाएको पानी
अन्डा पनि पकाउने? इस्कुस करेला मुन्टा पनि पकाएको।
रबिनाले पकाएको, खै के भएर पकायो।
अब चाहिँ गलेर कस्तो पसिना आसिना, ढिलो भइसक्यो स्कुल जानु।
खै दोरङ्गा त गयो?
बेला खै कताको बोलाउँदा बोलाउँदा आउँदैन, म त खाएर जान्छु।
म खै यो बस्ने ठाउँमा चाहिँ यस्तो के राखेको पेलेले?
अब गर्मीले हैरान भइसक्यो, कतिले भइसक्यो।
अन्डा त ढिलो गर्छस्, अघि पो गर्नु पर्छ। कतिले पानीपुरी फुराइहिँडेको।
अन्डा बनाउन आँटेको मलाई हो, नबनाऊ बरु। होस्, उसिनेर खाउँ बरु एकछिनमा।
उसिनो।
अँ उसिनेर खाउँदैन, भात त्यतिकै खाउँ, अम्लेट नबनाऊ। लोकल होइन त, उसिनेर खानुपर्छ लोकल अन्डा त।
कत्रो चौका बनाउनु पर्छ।
भात चाहिँ त्यतिकै खाउँ हो बरु, साग र दालसँग।
यिनीहरूले के गरेको?
कुखुरा के साह्रो कराएको?
अन्डा खुलेछ नि के
अँ
तिनवटा अन्डा खोलेर अस्ति बाउले टेकी पठाएर अन्डा त झराप्पै नआएर त्यो एउटा चाहिँ टेकेको थियो, अर्को चाहिँ त्यो गुड्केर झरेको छ।
ला कतिवटा? कहाँनिर?
ऊ चाहिँ यहाँ तिनवटा खोलिरहेको एउटा टाढामा।
ए
मौरीले चिन्दैन त।
हामी त खाना पस्काउँदैछिन्, अब खानु पऱ्यो हामी पनि। मम्मी त आउनु भएन है, बुवालाई पनि नै बोलाएर त त्यही खानु हुने हो, कामै सकाएको छैन अझै। बिहानदेखि गर्दै हुनुहुन्थ्यो पानीमा, झरी पानीमा पनि गर्दै हुनुहुन्थ्यो।
अन्डा कति पाक्छ अब?
यसरी खाउँला नि त्यो त बरु त्यत्तिकै।
अन्त आमाले पो गर्दैछ भनेर तल आएको र जुत्ता खानु लाउनु धुनु दियो र मेरो भागमा पो खाना पकाउनु जा।
यो खाना धेरै पस्काएन अझै मलाई।
ऊ के छ र के जति हो।
मौरी त्यो कुदोको गन्धले नि बिचार त्यो उता कुदो काटिदिएको अनि
कुदो कुदो छ, कुदो खानु भने आउनु होला भनेर।
क्या छ? हेलो, क्या छ मौरी त के छ र?
के हुँदैन जान्छ क्या।
ए चुला पनि कत्रो हो।
ल मेरो माम चम्ची कुन चाहिँ खानु? यो खाइदिउँ,
यहाँ त यो त
खोइदेऊ त।
ऊ त पिचार पनि छ।
एक दुई गाँस खान्छु, खिच्देऊ है। अचार बिचार भयो। यसको के गरेर मार्यो?
खै त्यो भेला
आलुको दाल खाऊ धेरै पछि, आमामा कसम पोहोरदेखि पोहोर खाएको है हामीले आलुको दाल।
रबिनालाई फ्राई गर भनेको त
मिठो छ, तर मिठो छ। यो अचार के हो कान्छी?
यो चाहिँ को भिन्डोको उको
बिहाको
बिहाको मिठो हुँदो रहेछ नि त है।
बिहाको खोर्सानी होला तर
इस्कुसको मुन्टा अहिलेसम्म टिपेको अझै
झन् त टिप्छ त,
फैलिन्छ क्या
फैलिन्छ अब, यतै त फल्छ, झाँगिन्छ।
झाङ्गिन्छ पो झन् साह्रो।
हाम्रोतिर त टिप्दैन त।
नझार्ने ऊ टन्नै बनाउने रहेछ त, ऊ के जति खाट बनाउने खुट्टो तल हो त, खाट बनाउने
खुट्टा
मैले अस्ति भनेको त्यहाँ बनाउनु भनेर कोठाको भनेको
त्यो भत्कियो पठाएर।
चाम्रो न चाम्रो पनि छ त।
म भरे हुन्छ म गएको।
समिताको पालो अब पालै पालो खाँदै अब मम्मी र बुवा मात्रै बाँकी, ए दोरङ्गे बाँकी छ। कता पुग्यो दोरङ्गे? स्कुल जानुपर्छ भनेर भाग्यो कि क्या? चलेर खाऊ।
मलाई त फेरि मासु मात्रै खानु मन लागेर।
खाऊ न, उतो खाऊ।
सुँगुरको मासु नखाएपछि त्यस्तै हुन्छ। ल ल।
एकछिन कान्छा र कान्छी स्कुल गएको पनि खिची पठाउनु अनि इन्डिङ गर्नु। हाम्रो अन्डा पाक्दैछ यहाँ दर्शकबिनहरू, तर खोइ उम्लेकै छैन, आगोले नपुगेर।
ल।
ल मैले चाहिँ माम खाइसकेँ, समिताले पनि खाइसक्नु आँटो। यहाँ कान्छीहरू स्कुल जाँदै अरे नि त, खिची पठाउनु पऱ्यो भने। खरायोले फेरि बच्चा पाएको छ अरे यहाँ, सानो सानो बच्चा पाएको छ अर्को। यहाँको चाहिँ हुर्किसक्यो होला। उता उता खोइ त अरू बच्चा छैन त। ए हिलो पो रहेछ खरायोलाई त, घाँस खाँदै रहेछ यहाँ मजाले। कुरु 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 दुदुला खाँदो रहेछ नि, दुदुला खाँदो रहेछ नि त हौ। उता जा, उता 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 उता। अस्तिको सानो ठुल्ठुलो भइसकेछ। हाँ कान्छी गएको किन खोइ दोरङ्गे?
भाइ त कोन त कोदा गयो, बोलाउँदा बोलाउँदा आएन म त गएको।
ल राम्रोसँग जा है,
हुन्छ
पढेर चाँडै आउनु है भरे। खुइ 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 हिजो जस्तै चाँडै हिँड्नु, अरू त नभुलिकन।
हुन्छ,
अझ त हिजो स्कुलमै थियो अरू त।
हामी त बिदा हुनु बित्तिकै आइहाल्छौँ कि है, नबिसै बस्ने होइन।
ल कान्छा कान्छी चाहिँ गयो, कान्छा कता गयो अब?
मान्दै छैन कता।
त्यही त। ल दाजु ज्वार खाँदै हुनुहुन्छ?
ए हजुर हजुर,
ल नमस्कार।
मलाई जाँड पो भन।
हुन्छ हुन्छ, ल लिनु लिनु। यहाँ तल चाहिँ हाम्रो बुवाहरू चाहिँ काका पुरै मौरी हेर्दै हुनुहुन्छ। छुटिसक्यो।
छुटिँदैछ,
आमामामा कति साह्रो।
गइसक्यो।
राना खै कता गयो त?
राना यता उतै गयो होला।
दुलो बुझाउनुपर्छ काका छोरी,
दुलो बुझाइदिएको मैले।
ननिस्कोस् भनेर।
अलिक ननिस्को भने त भरे राना निस्क्यो भने भरे फेरि गलेपछि चाहिँ नजिकमा बस्छ कि भने।
ए
आउँदैछ त, निस्किएको छैन के हो?
आमा हेर्नुहोस् न त मौरी,
गलाउनु ननिस्किनु गलाउनु पर्छ क्या यिनीहरूलाई।
पुरै मौरी त।
गलायो भने नजिकमा बस्छ यिनीहरू, पोको बस्छ
मौरीहरू
ऊ त्यहाँ पुरै मकैको पातभरि बसिरहेको छ त।
क्या।
हजुर गले गलेर गलेर।
मकै पातभरि ऊ भइआयो फेरि त। अनि निस्किएको छैन रहेछ हौ राना।
छोडिदिनु नि, एकछिन गलाउनु पर्छ क्या तिनीहरूलाई, सजिलो हुन्छ क्या गलायो भने, नजिकमा बस्छ।
यस्तो पो हो तरिका त।
तरिका यस्तो गर्नुपर्छ क्या।
हाम्रो त मौरीको विज्ञ भइहाल्नु हुन्छ नि हाम्रो काका त यहाँ। डुर चाहिँ यहाँ रहेछ छुटिँदै गरेको।
त्यो राना निस्केन भने त्यो भरे त्यो गलाउनु पर्छ कि, यसमा फेरि छोडिदिनु पर्छ।
यहाँबाट निस्किएको मौरी चाहिँ पुरै यो डुरको निक्लेको।
गलाउनु पर्छ क्या राना निस्केको भने नजिकमा बस्छ।
राना निस्केको छैन काका?
निस्क्यो भने गइहाल्छ, पोको बस्छ।
ए
निस्केन भने त्यहाँभित्र भयो भने गल्छ त्यसमा, नजिकमा बस्छ, पोको बस्छ।
ए अँ
तल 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 गर्नु, तल निस्क होला, तल तल पो गयो त।
मौरीको पनि आफ्नो आफ्नो तरिका के, सबै केराको पात भरे पो गयो त नि।
हजुर निस्केको नि यो।
मामा
अब गयो नि, गयो गयो, तल बस्छ नि त यो।
होइन निस्क्यो भने त्यो हेर्नुपर्छ क्या, यसमा गलाउनु पर्छ कि बसमा यिनीहरूलाई त। अनि तर हाँक्नु सक्दैन कि जानु सक्दैन, नजिकमा गएर बस्छ।
बस्नै सकेन त,
छोडिदिनु छोडिदिनु, राणा गयो आएको छ कि गएको छैन, त्यहाँ छेन हुन्छ एकछिन,
उद्धै डाँडा काटेर जान्छ।
जाँदैन, नजिकै बस्छ।
यहीँ बस्छ, यतै बस्छ तल।
च्याप्राको यहाँ बसेर त सजिलो हुन्छ लाउनु।
अहिलेको अहिले त छिट्टो साह्रो फेरि मलाई लाउनु पनि गाह्रो भइसक्यो मलाई त।
हजुर
उद्धैको कहाँ बस्छ नि?
होइन त्यही बस्छ कि बस्छ उनीहरू त्यही बस्छ क्या।
यो गयो राजा गएको, राणा गयो नि, राणा गएको नि, राणा त कहाँ माथि राणा गयो।
यसो छिन हुन्छ। तँलाई गएर पोको बस्यो भने चाहिँ राना गएर चिन्नुपर्छ। अनि फर्किआयो भने फेरि राना निस्केको छैन भने चिन्नुपर्छ कि।
राना निस्क्यो त गयो त उनीहरू छुट्यो त गएको। माथिको अलग भयो नि त, यो यिनीहरू अलग अलग्गै, माथिको अलग्गै अलग अलग भएको नि।
अलग भइगएछ नि अब त गइसकेछ नि।
यिनीहरू पत्तो लाउँछ कि नानीले।
दर्शकबिनहरू हामीहरू चाहिँ खानाहरू खाइसक्यौँ अनि रबिना नि स्कुल गइसक्यो। अनि आजको भिडियो तपाईँलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला अनि समिता र युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। भन्दै अहिलेलाई चाहिँ बाई बाई।